गाइस नमस्ते, तपाईहरु हेर्दै हुनुहुन्छ गुल्मेली इन्टरटेनमेन्ट युट्युब च्यानल र म छु तपाईहरुको साथमा शालिग गैरे। दर्शकवृन्द, आज हामी गुल्मी जिल्ला सत्यवती गाउँपालिका वडा नम्बर 6 जोहाङ उपल्लो हटिया बजारको अवलोकन गर्दैछौँ। यो बजार क्षेत्र खासै ठुलो त छैन, सानो सानो छ, त्यही पनि यहाँभित्र के कस्ता दृश्य छन् हामी तपाईहरुलाई देखाउने छौँ। त्यसैले यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि फेसबुकबाट हेर्दै हुनुहुन्छ भने गुल्मेली इन्टरटेनमेन्ट फेसबुक पेजलाई पनि फलो गर्न नभुल्नुहोला। आउनुहोस्, यात्रा सँगै गरौँ। यहाँबाट हामी केही अगाडि जानेछौँ। अगाडि गइसकेपछि यहाँ अगाडि के कस्ता दृश्यहरू देखिनेछ हामी यहाँहरूलाई देखाउने छौँ। यति बेला हामी उपल्लो हटिया मैदाननिर आइपुगेका छौँ। अब हाम्रो यात्रा सुरु हुन्छ यहाँदेखि। यहाँ केही साथीहरू भलिबल पनि खेलिरहेका छन्, हामी पनि यिनीहरूको वास्ता नगरी हामी अगाडि बढिरहेका छौँ। अब आउनुहोस्, यहाँदेखि अगाडि के कस्ता दृश्य छन् हामी यहाँहरूलाई देखाउने छौँ। त्यसैले यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ गुल्मेली इन्टरटेनमेन्ट युट्युब च्यानल र म छु तपाईँहरूको साथमा शालिग गैरे। दर्शकवृन्द, यति चाहिँ भएर यो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरी धेरैभन्दा धेरै अगाडि बढाउनुहोला। र यस च्यानललाई तपाईँहरूले फेसबुकबाट हेर्दै हुनुहुन्छ भने गुल्मेली इन्टरटेनमेन्ट फेसबुक पेजलाई पनि फलो गर्न नभुल्नुहोला। हामी यहाँदेखि केही अगाडि बढ्दैछौँ। यहाँ अगाडि केही कागतीको बगैँचा पनि हामीले देख्न सक्छौँ। अनि हामी यहाँबाट सिधा मोटर बाटो हाइवे रोड हुँदै नगएर हामी यहाँबाट सर्टकट जानेछौँ। अब यहाँबाट केही अगाडि गएपछि हामीले कागतीको बगैँचा देख्नेछौँ। कागती एकदमै राम्रो खेती गरिएको छ। यहाँनिर एकजना बुवाले त्यहाँ कागतीमा गोडमेल गर्दै हुनुहुन्छ, हामीले देख्न सक्छौँ। अब हामी यहाँदेखि केही अगाडि बढ्नेछौँ। यहाँ अगाडि आएपछि एकजना आमाले यहाँनिर फेरि आफ्नो करेसा बारीमा गोडमेल गर्दै हुनुहुन्छ। सबैजना यहाँका मानिसहरू कृषिप्रति आबद्ध रहेको हामीले देख्न सक्छौँ।
दर्शकवृन्द, अब हामी यहाँदेखि अगाडि बढ्दैछौँ र हामी यहाँहरूलाई देखाइरहेका छौँ गुल्मी जिल्ला सत्यवती गाउँपालिका वडा नम्बर 6 जोहाङ उपल्लो हटियाको बजार क्षेत्र। दर्शकवृन्द, अब हामी यहाँदेखि के अगाडि बढ्दैछौँ र यहाँ अगाडि के कस्ता दृश्यहरू देखिन्छ यहाँहरूलाई हामी विस्तारमा बताउने नै छौँ। यो हो उपल्लो हटिया बजार क्षेत्र। दर्शकवृन्द, यस बजार क्षेत्रमा जनै पूर्णिमाको बेला लाखेनाच र गाई जात्रा भने एकदमै उत्सवको साथ लिने गरिन्छ। झन्डै 1000 वर्षभन्दा धेरै पुरानो गाई जात्रा यहाँनिर देखाइने गरिन्छ। यो बजार क्षेत्रमा विभिन्न किसिमका जात जाति बस्नुका साथै नेवार समुदायको बसोबास भने अलि धेरै नै हामीले देख्न पाएका छौँ। यो बजार क्षेत्र सानो रूपमा भए पनि एकदमै सुन्दर रहेको छ। गुल्मी जिल्ला सत्यवती गाउँपालिका वडा नम्बर 6 जोहाङ उपल्लो हटिया बजार क्षेत्र हामी यहाँहरूलाई प्रस्तुत गरिरहेका छौँ। दर्शकवृन्द, यो भिडियो हजुरहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट पनि पक्कै गर्नुहोला। यदि युट्युबबाट हेर्दै हुनुहुन्छ भने गुल्मेली इन्टरटेनमेन्ट युट्युब च्यानललाई सब्सक्राइब पनि पक्कै गर्नुहोला। यदि फेसबुकबाट हेर्दै हुनुहुन्छ भने गुल्मेली इन्टरटेनमेन्ट फेसबुक पेजलाई पनि फलो गर्न नभुल्नुहोला। दर्शकवृन्द, यो रोड हुँदै हामी गुल्मी जिल्ला सत्यवती गाउँपालिका वडा नम्बर 5 हसरामा हामी पुग्नेछौँ। हसरादेखि हामीलाई 6 नम्बर वार्डसम्म जोड्नको लागि यो रोड यहाँनिर बनाइएको हो। यहाँबाट हामी नेटा हुँदै नेटाबाट मचला, मचला हुँदै हामी खैरनी बजारसम्म पुग्नेछौँ। दर्शकवृन्द, यस ठाउँमा जन्मिनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू स्वदेशमा हुनुहुन्छ या विदेशमा हुनुहुन्छ, त्यो सबैलाई आफ्नो कर्मले पुर्याएको हो। तर जहाँ हुनुहुन्छ, जे जस्तो अवस्थामा हुनुहुन्छ, पक्कै पनि आफ्नो जन्मभूमिप्रतिको माया भने पक्कै पनि नमार्नुहोला। आफ्नो जन्मभूमि साँच्चीकै प्यारो हुन्छ। दर्शकवृन्द, यहाँनिर हामीले प्रस्तुत गरिरहेका छौँ गुल्मी जिल्ला सत्यवती गाउँपालिका वडा नम्बर 6 जोहाङ उपल्लो हटिया बजार क्षेत्र अवलोकन गर्दैछौँ। दर्शकवृन्द, साँच्चीकै मनै लोभ्याउने खालको छ यो हो उपल्लो हटिया बजार क्षेत्र। दर्शकवृन्द, उपल्लो हटिया बजार क्षेत्र समुद्री सतहबाट झन्डै 1450 मिटर उचाइमा रहेको यो बजार क्षेत्र साँच्चीकै सुन्दर रहेको छ। दर्शकवृन्द, आजको बसाइ यहाँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह प्रतिक्रिया दिन नभुल्नुहोला र यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरी धेरैभन्दा धेरै अगाडि बढाउनुहोला भन्दै आजको बसाइबाट यहाँहरूकै म साथी म प्रस्तोता शालिग गैरे पनि ओझेलिन्छु। यहाँहरूको दिन शुभ रहोस्, सुखमय बितोस्। नमस्ते।